यसको 2 आवर्सको छ यो क्रेडिट our चाहिँ, अब यो मतलब त भएन।
ल ल।
ल सुरु कुरा के छ भन्दाखेरि एउटा आइडियल स्याम्पलिङ भन्ने कुरा छ सुरुमा थ्योरीमा है।
उम्,
ल आइडियल स्याम्पलिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि तिम्रो होइन यस्तो खालको कन्टिन्युस सिग्नल छ कुनै, यो सिग्नलमा तिमीले एउटा इम्पल्स ट्रेन रन गर्छौ क्या।
उम्।
इम्पल्स ट्रेन भनेको टिएस यस्तो भन्ने एउटा फङ्सन छ होइन। त्यो इम्पल्स ट्रेन रन गरिसकेपछि चाहिँ तिम्रो यस्तो खालको आउँछ क्या रिजल्ट
ए ए।
होइन, यस्तो यस्तो खालको रिजल्ट आउँछ क्या। इम्पल्स ट्रेन भनेको यो त्यही सिफ्ट गर्दै आएको यो उवाला भयो होइन। अब इफ यो फङ्सनको नाम एक्सटी थियो अरे, टीको अबाउट गएको भने अब यो फङ्सन भनेको तिम्रो जिटी भयो। जिटी भनेको तिम्रो XT times delta TS, delta TS भनेको इम्पल्स ट्रेन टी। ठिक छ, यति क्लियर छ?
टिएस के हो?
ए हो हजुर,
TS.
TS
Del TS.
Delta TS
Delta TS, ल। त्यसको
ल ठिक छ। आइडियल स्याम्पलिङ भनेको चाहिँ तिम्रो हजुर
त्यो टिएसको फुल फर्म?
टिएस भनेको टिएस हो क्या, स्याम्पलिङवाला टिएस हो क्या, स्याम्पलिङ टाइम।
ल ल ल ल ल, बुझेँ बुझेँ। ए, क्यापिटल टी स्मल एस।
त्यो हो क्या।
ल ल।
ल यति छ है। यो भनेको तिम्रो आइडियल स्याम्पलिङ भनेको चाहिँ यही तिम्रो यो कन्टिन्युस सिग्नल जुन छ यसमा तिमीले यसरी इम्पल्स ट्रेन रन गरेर स्याम्पल लिने भनेको तिम्रो आइडियल स्याम्पलिङ भयो, पर्फेक्ट भयो, यो चाहिँ थ्योरिटिकल कुरा भयो। ठिक छ, हुन्छ। यसको डेफिनेसन एकचोटि सरसरी हेर होइन। डेफिनेसन कस्तो छ भन्दाखेरि it is the theoretical process of capturing instantaneous values of continuous time signal. Continuous time सिग्नलको इन्स्ट्यान्टहरूको भ्यालुलाई क्याप्चर गर्ने by running an impulse train.
It is a theoretical. ल ल, ठिक छ।
हजुर ठिक छ, बुझिराखौ नि बुझ्न त।
होइन, ठिक छ। अँ अँ, बुझिरहेको छु।
ल आइडियल स्याम्पलिङ भनेको यो भयो। अब स्याम्पलिङ थ्योरममा जाऊँ है। स्याम्पलिङ थ्योरमको लागि मैले यसलाई खाली पार्छु, यस्तो गरी खाली गरेँ होइन। ल स्याम्पलिङ थ्योरममा जाऊँ होइन। वेट, कस्तो हो। ल अब स्याम्पलिङ थ्योरम। ल स्याम्पलिङ थ्योरमको चाहिँ कस्तो छ भन्दाखेरि त्यही अघि नैकै कन्सेप्ट है। सुरुमा तिम्रो एउटा कन्टिन्युस टाइमको सिग्नल छ, एक्सटी छ, यसमा तिमीले इम्पल्स ट्रेन रन गर्छौ।
ओके।
इम्पल्स ट्रेन रन गरेपछि जिटी भन्ने फङ्सन आउँछ, त्यो भनेको एक्सटी डेल्टा टिएस टी, अनि तिम्रो यस्तो यस्तो खालको फङ्सन आउँछ है। अब यो फङ्सन आइसकेपछि तिमीले के बुझ्नुपर्छ भन्दाखेरि यो डेल्टा टिएस भनेको एक्चुअली हो चाहिँ के त? यो भनेको चाहिँ तिम्रो होइन कस्तो हुन्छ भन्दाखेरि कसरी भनिसक्नु क्या, अब यो समेसन होइन के भनेको तिम्रो माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म गयो अनि डेल्टा नै हुन्छ। तिम्रो यो भ्यालु चाहिँ यसरी चेन्ज हुँदै जान्छ क्या। कस्तो भन्दाखेरि कन्ट्रोल जेड ओमेगा माइनस ठिक छ।
जिरोमा भयो भने, ए, जिरोमा भयो भने के भन्छ नि, टी हुन्छ होइन?
हजुर
जिरोमा भयो भने टी एन, जस्तै एल एन लियो भने डेल एन भयो। अनि वानतिर गयो भने del n minus one, minus वानतिर गयो भने डेल एन प्लस वान, होइन?
हो त्यो हुन्छ त, अनि त्यो सबैको समेसन हो क्या। ठिक छ,
ए।
सबैको समेसन हो क्या त्यो। यहाँ मैले ओमेगा एस भनेर लेखेँ, यहाँ टिएस भनेर पनि लेख्छ। कस्तो भन्दाखेरि टी ए यस्तो चाहिँ हुन्छ क्या अरे, यही हुन्छ होइन तिम्रो, यस्तो चाहिँ हुन्छ क्या। कस्तो भन्दाखेरि delta T minus K TS जस्तो हुन्छ क्या।
ल।
टिएस भनेको स्याम्पलिङ टाइम भयो। अनि यो सबैको सम गर्दाखेरि तिम्रो यो यति मात्र भनेको चाहिँ, यो डेल्टा टिएस मात्र भनेको चाहिँ यस्तो हुन्छ। त्यो बुझ्न त पर्दैन होइन, युनिटवाला यस्तो खालको हुन्छ क्या, डाइरेक्ट ट्रेन जस्तो रन हुन्छ, सेम हाइटको हुन्छ। अनि यसलाई तिमीले एक्सटीले मल्टिप्लाई हानिदिन्छौ, अनि मल्टिप्लाई हानिदिइसकेपछि तिम्रो यो सिग्नल आउँछ।
ल ल।
ठिक छ। ल यो धेरै डिटेलमा नजाऊँ, यो बुझाउनु पर्दैन पनि होला होइन। ल इम्पल्स यो भनेको यति भयो, यति ठिक छ होइन। अब यसमा तिमीलाई हामीले एउटा उ त याद छ नि त, फोरियर सिरिज त याद छ नि त।
याद छ।
फोरियर सिरिजले के भन्छ भन्दाखेरि यसलाई तिमीले उसमा रिप्रेजेन्ट गर्न मिल्छ, A naught plus n equals to हाम्रो वानदेखि infinity AN cos n omega naught n गरेर यसमा हुन्छ, प्लस बिएन के के हुन्छ हुन चाहिँ, तर हाम्रो यो ऊ सिग्नल हो क्या, sine n omega naught zero हुन्छ, तर यो वाला पार्ट हामीले लेख्नु पर्दैन, यति मात्र हुन्छ किनभने यो हाम्रो ऊ के अरे इभन सिग्नल हो क्या। ठिक छ, यो डेल्टा टिएस भनेको चाहिँ बुझिराख्यौ नि यति त।
ए ए। ल ल।
ल क्लियर छ भने यो इभन सिग्नलले यो लेख्नु पर्दैन होइन। अनि तिम्रो अर्को फोरियर सिरिजकै डेफिनेसनबाट आउँछ क्या। फोरियर सिरिजको डेफिनेसनबाट भन्दा नि यहीबाट के आउँछ भन्दाखेरि ए नटको भ्यालु चाहिँ तिम्रो वान बाई टिएस आउँछ, एएनको भ्यालु चाहिँ तिम्रो 2 बाई टिएस आउँछ। यो चाहिँ हाम्रो फर्मुलाबाट आउँछ, तिमीलाई याद पनि छ होला।
त्यो
ए नट भनेको हाम्रो यस्तो हो नि त।
इक्जाममा गर्नुपर्छ।
हजुर?
इक्जाममा त्यो गर्नुपर्छ।
के यो पुरै प्रुफ त गर्नै पर्दैन नि, यो प्रुफ गरेर कामै छैन।
ए ल ल।
यस्तो भइदिन्छ क्या। अनि यो भइदिएपछि तिम्रो जो सल्भ गर्दाखेरि 1 बाई टिएस जस्तो मात्र बाँकी हुन्छ क्या ए नटको भ्यालु।
ए ल।
तिम्रो त्यो उस फर्मुलामा राखेर ठ्याक्कै यही आउँछ। तर यो गरेर देखाउनु पर्दैन, यो छ भनेर भन्दै हुन्छ यसलाई, ठिक छ?
ए हुन्छ।
ए नटको भ्यालु थाहा भयो, एएनको भ्यालु थाहा भयो हामीलाई। अब ए नट र एएनको भ्यालु थाहा भइसकेपछि हामीले योवाला इक्वेजनमा सब्सटिट्युट गरिदिन्छौँ डेल्टा टिएसलाई, के अरे डेल्टा टिएसमा त्योवाला भ्यालु सब्सटिट्युट गरिदिन्छौँ। ए नट भनेको हाम्रो 1 बाई टिएस छ, सुरुको पार्ट भयो, प्लस अब यो समेसनवाला पार्टको गर्नु पऱ्यो। समेसनवाला पार्टमा चाहिँ तिम्रो 2 by TS times cos of n भनेको वान छ यो केसमा, omega naught t plus 2 by TS cos of 2 omega naught t plus dot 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 हुन्छ, ठिक छ? यसमा केही कन्फ्युजन छैन नि?
छैन छैन।
यतिसम्म क्लियरै भइरहेछ है। अब के गर्छ भन्दाखेरि यो वाला जुन फङ्सन छ तिम्रो, यो जुन फङ्सन छ, यसमा तिमीले एक्सटीले मल्टिप्लाई हानिदिन्छौ क्या, ठिक छ? एक्सटीले मल्टिप्लाई गरिसकेपछि तिम्रो के आउँछ भन्दाखेरि XT times delta TS, T भनेको हाम्रो 1 बाई टिएस त कमनै लिन मिलेको सबैमा छ, होइन? वानको सट्टा अब यहाँ एक्सटी हुने भयो, plus 2 XT cos omega naught t plus 2 XT cos 2 omega naught t plus dot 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 dot। यो पनि क्लियर छ, होइन? यो नि बुझाऊ।
छ।
अब के गर्छ भन्दाखेरि अब यसलाई सपोज हामीले जिटी मान्दैछौँ, होइन? स्मल जिटी मानिदिउँ, अघि नै माने, यहीँ मानेको छ, होइन? अब यसको तिमीले के गर्छ भन्दाखेरि फोरियर ट्रान्सफर्म लिन्छौ क्या है। अनि फोरियर ट्रान्सफर्म लिएपछि चाहिँ जी अफ जे ओमेगा हुन्छ। यसको भ्यालु चाहिँ 1 बाई टिएस हुन्छ। अब यो चाहिँ तिमीले रट्टै मार भनेर भन्छु, किनभने हामीलाई खासै अब
फोरियर ट्रान्सफर्म कन्टिन्युस होइन?
उसको हो क्या, पिरियडिक फङ्सनको जेड ट्रान्सफर्म गर्नुपर्छ। अनि पिरियडिक फङ्सनको जेड ट्रान्सफर्म भनेको तिम्रो डिस्प्लेस्डवाला इम्पल्स फङ्सन हुन्छ। के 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 छ क्या यसको थ्योरी, तर यो तिमीले सम्झिनु पर्दैन। यति यति रटाइ हानिदियो क्या। ओमेगा एस छ प्लस, होइन, X of j omega plus j omega s। तिम्रो यति पार्ट छ नि, यति पार्ट भनेको चाहिँ तिम्रो यतिको हो क्या।
ए ए ए अँ अँ, बुझ्यो बुझ्यो।
यति मात्रको हो फोरियर ट्रान्सफर्म है।
डन डन।
अब प्लस, होइन, तिम्रो अर्को यसपछिको पार्टको हुन्छ j omega minus j 2 omega s plus X of X भन्दा नि अब यो क्यापिटल एक्स भयो, होइन, j omega plus 2 j omega s। यहाँ जे एउटा छुटिरहेको छ, होइन? यस्तो हुन्छ। अब तिम्रो यो वाला पार्ट जुन छ सेकेन्डवाला, यो भनेको चाहिँ तिम्रो यतिको भयो, एन्ड सो अन हुन्छ क्या।
बुझ्यो बुझ्यो।
बुझ्यो नि? अब यो गर्छौ अनि यति गरिसकेपछि के गर्छौ भन्दाखेरि तिमीले यो प्लट गर्ने भन्ने हुन्छ क्या। अब प्लट गरेर पनि तिमीले सबै त्यो के भन्नु डिटेलमा देखाउनु पर्दैन, तिमीले डाइरेक्टली भन्नेवाला छौ। के भन्छौ भन्दाखेरि यो मैले रिमुभ गरेँ, होइन? यसपछि तिमी के भन्छौ भन्दाखेरि तिम्रो यसलाई तिमीले if spectra plot गर्ने हो भने यस्तो खालको आउँछ भनेर भन्छौ तिमीले है। यो भनेको जी अफ जे ओमेगालाई प्लट गरेको मैले, ठिक छ नि? यो यस्तो गइरहेको छ गरेर गर्छौ। अनि यो गर्ने हुँदाखेरि तिम्रो ऊ हुन्छ भनेर के भन्छौ भन्दाखेरि यो भनेको तिम्रो ओमेगा एम भयो, यो भने माइनस ओमेगा एम हुन्छ। अनि यतिसम्मको पार्ट तिमीले ओमेगा एस भनेर लिन्छौ। यो भनेको हाम्रो स्याम्पलिङ भयो। अब यसमा, होइन, हजुर।
फेरि भन त एकचोटि। ए फेरि भन त एकचोटि ग्राफ।
कस्तो के भन्नु?
ग्राफबाट।
ग्राफ चाहिँ तिम्रो यति हुन्छ भन्ने तिमी रट्टै मार क्या, लाइक योसम्म तिमीले गरिदिन्छौ, प्रुभ गरिदिन्छौ, होइन?
ग्राफ पनि बनाइदिएँ मैले। अनि ओमेगा।
एक्स अफ यो जे ओमेगा यस्तो हो क्या, एक्स अफ जे ओमेगा मात्र भनेको यस्तो जस्तो हुन्छ, होइन? अनि त्यसपछि यहाँ डिस्प्लेस भएको छ क्या।
ए त्यो ठिक छ, बुझेको। ए ए ए, ल ल ल।
यो डिस्प्लेस भएको छ तिम्रो, माइनस गर्दाखेरि प्लसको डिस्प्लेसमेन्ट यतातिर हुन्छ क्या। अनि यो कन्टिन्यू गर्दै गर्दै तिम्रो यस्तो खालको ग्राफ आउँछ, ठिक छ?
ठिक छ।
अनि तिम्रो यो जुन साइज छ नि, यो चाहिँ ओमेगा एम र माइनस ओमेगा एम हुन्छ क्या साइज चाहिँ, ठिक छ? अब तिम्रो, होइन, के भनिदिन्छौ भन्दाखेरि तिमीले यति जतिको पार्ट छ नि, यो भनेको तिम्रो यतिसम्मको पार्ट भयो। यतिको तिम्रो विड्थ चाहिँ ओमेगा एस छ भनेर भन्छौ क्या। ओमेगा एस भनेको स्याम्पलिङ छ भनेर भन्छ नि, ओमेगा एस हुन्छ, किनभने डिस्प्लेस हामीले ओमेगा एसबाटै गरेको छौँ है। ओमेगा एस हुन्छ। अनि त्यो भनेपछि तिमीले एउटा स्टेटमेन्ट लेख्छौ। यसपछि के स्टेटमेन्ट लेख्छौ भन्दाखेरि for there to be no overlaps, यो स्याम्पलिङ थ्योरम है, for there to be no overlaps, हुन्छ, omega s should be greater than two times of omega m भनेर भन्छौ क्या, के अरे ओमेगा एम भनेर भन्छौ क्या।
ए।
अनि यति हो तिम्रो स्याम्पलिङ थ्योरमको अन्तिमको स्टेटमेन्ट।
ए, ल ल।
ठिक छ?
सक्यो।
यति भएपछि you can reconstruct the signal भनेर भन्छ। You can reconstruct यति भएपछि the original signal, original signal. ल, स्याम्पलिङ थ्योरम यति हो। ठिक छ? क्लियरली अब रफली चाहिँ बुझ, धेरै धेरै पनि नगर। तिम्रो सुरुमा कन्टिन्युस सिग्नल
होइन, बुझेँ बुझेँ, भइसक्यो, इक्जाममा लेख्नको लागि भइसक्यो।
भइसक्यो होइन? ल, यो कन्टिन्युस सिग्नल, यो इम्पल्स ट्रेन रन गर्यो। इम्पल्स ट्रेन भनेको यो हुन्छ। अनि इम्पल्स ट्रेनलाई पछि एक्सटीले मल्टिप्लाई हानिदिन्छौ।
एसटी अनि कोसमा झार्यो।
अनि एक्सटीले मल्टिप्लाई हानिदिएपछि फोरियर ट्रान्सफर्म हानिदिन्छौ।
ए, ल ल, ठिक छ।
अनि त्यसपछि ग्राफ देखाइदिन्छौ, यो वाला ग्राफ देखाइदिन्छौ। अनि ग्राफ देखाइदिइसकेपछि स्टेटमेन्ट लेखिदिन्छौ। यो सजिलै छ।
ल।
एकचोटि तर गरिहेर है, यो नगरिकन त्यो सजिलो छ भनेर चाहिँ नबस।
होइन, मैले लेखिहालेँ।
मैले त ए ल, ठिक छ। ल, त्यसो भए जे होस् बुझ, हल्का हल्का याद त गर्नुपर्छ। यो भयो तिम्रो स्याम्पलिङ थ्योरमको है। स्याम्पलिङ थ्योरम पछि तिम्रो अर्को के छ भन्दाखेरि रिकन्स्ट्रक्सनको कुरा हो क्या। ल, तिमीलाई होइन तिम्रो
इक्जाममा कसरी सोध्छ क्वेसनहरू? इक्जाममा क्वेसनहरू कसरी सोध्छ, जस्तै स्याम्पलिङ थ्योरम?
एक्जाममा क्वेसन त तिम्रो त्यो न्युमेरिकलवाला सोधेको क्या अरे।
उम्,
अनि अर्को एलिएसिङको सोध्छ कहिलेकाहीँ।
उम्।
होइन? अनि अर्को तिम्रो यही उसको डेरिभेसन सोध्छ क्या अरे। डेरिभेसन सोधे जस्तो लाग्यो मलाई, स्याम्पलिङ थ्योरम सोधे जस्तो लाग्यो क्या।
अनि स्याम्पलिङ थ्योरम सोध्यो भने अहिले तिमीले जे गर्यो नि त्यही गरिदिने होइन?
अहिले भर्खर जुन भने त्यो हो स्याम्पलिङ थ्योरम भनेको। त्यो बाहेक तिम्रो एलिएसिङ सोध्छ, रिकन्स्ट्रक्सनको सोधेको कि छैन म स्योर छैन, तर यो सोध्छ जस्तो लाग्यो है मलाई। यहाँ बुकमा इम्पोर्टेन्ट भनेर लेखाएर छ, सोध्छ होला। ल, ठिक छ। यो तिम्रो के गर्छौ भन्दाखेरि तिम्रो अब अघि नै हामीले जुन जे जे डिराइभ गऱ्यौँ नि स्याम्पलिङ थ्योरममा, त्यसपछि तिमीले एउटा के याद गरेको थियौ भन्दाखेरि यतिको स्टेटमेन्ट आएको थियो क्या एउटा, G of t equals to one by Ts त कमन थियो। अनि एक्सटी प्लस के थियो हाम्रो, two times xt cos of omega naught omega t भनौँ, ओमेगा एसटी हुन्छ अरे। यो के गरेँ मैले, सबै गयो ला। ल, रिकन्स्ट्रक्सन होइन, control Z Z Z Z Z। ल, ओमेगा एसटी हुन्छ plus two xt cos of two omega st plus dot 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 भन्ने यो एउटा हामीले निकालेको थियौँ है अघि नै, याद छ कि छैन? त्यो मल्टिप्लाई गरिसकेपछिको पार्ट भयो चाहिँ तिम्रो यसलाई एक्सटीले मल्टिप्लाई गरिदिएपछि यो आएको थियो है। यो आइसकेपछि तिमीले के भन्न मिल्छ भन्दाखेरि एकचोटि हेर्छु म। तिम्रो यसलाई तिमीले फोरियर ट्रान्सफर्म गरेर प्लट गराएको थियो नि, गरेर प्लट गरेको थियो नि। प्लट गर्दाखेरि हाम्रो यस्तो खालको कर्भ आएको थियो, यस्तो यस्तो खालको आएको थियो। ओमेगा एम भयो, यो माइनस ओमेगा एम भयो। यो भनेको जी अफ जे ओमेगा ओमेगाको भयो। यसमा होइन तिमीले केही गरी यतिको फिल्टर लाउन सक्, यतिको के भन्ने, यति मात्रालाई युनिट स्टेपले मल्टिप्लाई गरिदियौ भने तिम्रो यति अन्तिममा रिजल्टमा त यति एउटा सिग्नल मात्र आउँछ
उम्,
होइन? अनि यसलाई तिमीले फेरि रिभर्स इन्भर्स फोरियर ट्रान्सफर्म गर्न सक्छौ। अनि एउटा कुनै ऊ अप्टेन हुन्छ, केही सिग्नल केही अप्टेन हुन्छ।
उम्,
हो, यो सिग्नल अप्टेन गर्ने भनेको हाम्रो काम यही हो क्या। रिकन्स्ट्रक्सन भनेको तिम्रो स्याम्पल गरिसकेपछि जुन यो फोरियर ट्रान्सफर्म लिएको हुन्छ यो जिटीबाट, त्यो गरेपछि यस्तो खालको प्लट आउँछ।
उम्,
यसमा तिमीले एउटा लो पास फिल्टर, यो युनिट उसको लो पास फिल्टर पठाइदिन्छ क्या, यो वाला, यो हाम्रो जुन बनाएको नि यो वाला, यो यसको लो पास फिल्टर पठाइदिन्छ।
ए।
अनि त्यसपछि तिम्रो यस्तो खालको प्लट आउँछ, हाम्रो यो जीको नयाँवाला जी आउँछ क्या, यो G dash of J omega भनौँ न। अनि त्यसलाई इन्भर्स फोरियर ट्रान्सफर्म गरेर निकाल्ने हो भने तिम्रो ओरिजिनल सिग्नल रिकन्स्ट्रक्ट भयो। अब यो ओरिजिनल रिकन्स्ट्रक्सन काम चाहिँ यही हुन्छ। अब यसको हाम्रो मेथड चाहिँ कस्तो छ भन्दाखेरि, यति हटाइदिएँ मैले अहिलेलाई होइन, यो प्लट गर्ने पनि छोडिदिउँ होइन, यो यसलाई चाहिँ राखिदिइराख्छु म।
उम्,
तिम्रो हामीलाई चाहिएको अघि नैको त्यो फिल्टरवाला फङ्सन त यस्तो खालको फङ्सन थियो, omega m minus omega m होइन।
अँ,
यसलाई मैले के नाम दिन्छु भन्दाखेरि एच अफ जे ओमेगा नाम दिन्छु मैले। यो H j omega into x गर्छौँ नि त हामीले इम्पल्स उसमा।
उम्,
सो तिम्रो एक्स जान्छ, केमा जान्छ, एचमा जान्छ, अनि निस्केर आउटपुट जुन निस्किन्छ यो चाहिँ हाम्रो रिकन्स्ट्रक्ट भएको सिग्नल हुन्छ। यसो फिगरमा हेर्छौ भने चाहिँ। ल, यसको लागि के गराएको छ भन्दाखेरि तिम्रो यो लो पास फिल्टर युज हुन्छ भने मैले भनिहालेँ, फिल्टरको अलिअलि रफ डिस्क्रिप्सन दिएँ। अब यसको तिम्रो ऊ चाहिँ फङ्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एच अफ जे ओमेगा भनेको तिम्रो टिएस टाइम्स रेक्ट्याङ्गुलर फङ्सन हो यो त, omega by two omega m हुन्छ, ठिक छ। यो भनेको यस्तो हो तिम्रो, यो ग्राफ भनेको यो फङ्सनले जनाउँछ, ठिक छ।
ए ल।
यो यसलाई तिमीले इन्भर्स फोरियर ट्रान्सफर्म गर्छौ। इन्भर्स फोरियर ट्रान्सफर्म गरिसकेपछि तिम्रो इम्पल्स रेस्पोन्स निस्किन्छ। इम्पल्स रेस्पोन्स निस्किन्छ, त्यो भनेको तिम्रो एच अफ टी निस्किन्छ त्यो है। एच अफ टी भनेको के हो? 1/2 पाई माइनस इन्फिनिटीदेखि इन्फिनिटी, अनि यही फङ्सन होइन, एच अफ जे ओमेगा जे छ यही फङ्सनलाई ठ्याक्क यसलाई नै लेखिदिन्छु म, TS rectangular omega by 2 omega m, अनि इको पावर के हुन्छ एचटी गरेपछि जे मात्र हुन्छ, पोजिटिभ हुन्छ होइन, जे ओमेगा D omega.
जे ओमेगा टी अनि डिटी।
ल यस्तो हुन्छ होइन। अनि यो गरेपछि तिमीले यसलाई रेन्जलाई पनि चेन्ज गर्न मिल्छ, किनभने हाम्रो त यहाँ माइनस ओमेगा एमदेखि ओमेगा एमसम्म मात्र छ। त्यो भएपछि तिम्रो कलर फेरि चेन्ज गर्छु म होइन, H of T equals to तिम्रो 1/2 पाई ठिक छ, माइनस ओमेगा एमदेखि ओमेगा एमसम्मको मात्र छ, अनि यसको भ्यालु यो जुन हाइट छ नि, हाइट चाहिँ 1 छ क्या, भनेपछि यो इन्टायर पार्टलाई नै तिमीले उ गरिदिँदा भयो क्या, के भन्छ हटाइदिँदा भयो क्या।
ए
अनि eco power j omega t d omega मात्र बाँकी भयो, सजिलो भयो अब होइन। अब यसपछि 1 बाई एकछिन के छुट्यो, टिएस चाहिँ जाँदैन चाहिँ, टिएस त बाँकी हुन्छ, टिएसले मल्टिप्लाई गरे नि त यहाँ है, रेक्ट्याङ्गुलरवाला पार्टको चाहिँ जान्छ, टिएस बाई 2 पाई बाहिर निस्किन्छ, ठिक छ। अनि त्यसपछि यो फङ्सनको तिमीले ऊ निकाल्छौ, eco power j omega t integration गरे, अनि जेटी हुन्छ यस।
जेटी।
अनि त्यसपछि omega m by omega m minus omega m, omega m by के भएन हुन्छ, यहाँ टु जेलाई छुट्टै राख, टिएस बाई पाईलाई पाई टीलाई सँगै राख, डट 1/2 जे राखिदिउँ। अनि यो भनेको तिम्रो eco power j omega m t minus eco power minus j omega m t होइन। अब तिमीलाई याद होला होइन, यति भनेको जुन छ नि यो भनेको त साइन हो,
अँ।
भनेपछि TS by pi t dot sine of omega mt आयो, ठिक छ, यो बुझ्छौ होइन। यसमा तिमीले के गर्न मिल्छ अर्को कुरा भन्दाखेरि यो चाहिँ अब अलिकति एक्स्ट्रा भयो, एक्स्ट्रा भन्दा पनि ग्राफ प्लट गर्न सजिलो हुन्छ। टिएस इन्टु ओमेगा एम गरिदिन्छौ, divide by pi t dot pi पनि, पाई टी पनि हेर्नु पर्यो, कस्तो हुन्छ भन्दाखेरि पाई होइन,
बुझेँ बुझेँ, ओमेगा एमटी हुन्छ तल अनि ओमेगा एम माथि हुन्छ।
हो omega mt by omega mt भइदिन्छ नि, यो भनेको सिङ्क हो क्या। अब यहाँ माथि लेख्छु म, यहाँ हटाएन होइन, TS omega m by pi times sinc यति आउँछ क्या, सिङ्क अफ ओमेगा टी आउँछ, यो साइन होइन सिङ्क हो यो चाहिँ। अनि यो भनेको तिम्रो रिजल्ट भयो क्या, अन्तिममा रिकन्स्ट्रक्सन गर्नलाई चाहिँ यो युज हुन्छ भनेर भनेको छ। लो पास फिल्टरको इम्पल्स रेस्पोन्स यस्तो हुन्छ। यही हो तिम्रो अर्को डेरिभेसन भनेको स्याम्पलिङ उसको,
कता लेख्यो, कता लेख्यो? ए।
माथि लेखाएको छु ब्लू उसमा, ठिक छ। मेन मैले यो चिट सिटमा पनि लेखाएको छु, चिट सिटमा पनि एकचोटि हेर्दा हुन्छ, अघि नै मैले फोटो पठाएकोमा पनि छ
होइन, ठिक छ, म बुझिहालेँ। अब के इक्जामको लागि त ल।
है। अनि अर्को तिम्रो सोध्ने भनेको तिम्रो एलियसिङ सोध्छ, यो बाहेक सोधिहाल्यो भने मैले यहाँ लेखेको पनि छु होइन।
ल ल, भनिदेऊ न त्यो पनि लेख।
ल एलियसिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि, एलियसिङ भनेको तिम्रो यो हामीले अहिले क्राइटेरिया दिएको दिएछौँ नि, एफएस भनेको हाम्रो एफएस म त ओमेगा एस भन्दैछु अझ, ओमेगा एस भनेको तिम्रो greater than 2 times omega m हुनुपर्छ भनेर भनेको छु। ओमेगा एम भनेको तिम्रो कन्टिन्युस सिग्नलमा भएको म्याक्सिमम फ्रिक्वेन्सी
ए।
है, तिम्रो यो ओरिजिनल जुन सिक्वेन्स यो अब के के कम्बिनेसनले बनायो होला नि त, यसमा कुनै कुनै हाई फ्रिक्वेन्सी होला, यो म्याक्सिमम जुन फ्रिक्वेन्सी छ त्यो भनेको तिम्रो ओमेगा एम भयो। अनि यो ओमेगा एस भनेको तिम्रो स्याम्पलिङ, अघि इम्पल्स ट्रेन जुन रन गराएको थियौँ नि यसको फ्रिक्वेन्सी हो ओमेगा एस भनेको। ओमेगा एसको भ्यालु चाहिँ तिम्रो 2 टाइम्स ओमेगा एम भन्दा बढी हुनुपर्छ। इफ बढी भएन भने चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि ओभरल्याप भन्ने कुरा हुन्छ। अघि मैले यस्तो खालको ग्राफ बनाएको थिएँ,
2 मिनट, 2 मिनट, 1 मिनट।
के 2 मिनट 1 मिनट भने,
एकछिन पर्दैन, एकछिन।
ए ल ल ल ओके ल तिम्रो सुरुबाटै थाल्छु।
सिग्नल यहाँ म्याक्सिमम फ्रिक्वेन्सी पछि भन त एकचोटि।
ल रुक है, म अलि सुरुबाट थाल्छु, यो हटाइदिएँ होइन। तिम्रो कस्तो हुन्छ भन्दाखेरि कन्टिन्युस सिग्नलहरू त जस्तै कि अब यो कन्टिन्युस सिग्नल भयो होइन, कन्टिन्युस सिग्नलहरू त तिम्रो धेरैवटा फ्रिक्वेन्सीहरू मिक्स भएर बनाएको हुन्छ नि त होइन। अनि यसमा भएको कम्पोनेन्टको होइन म्याक्सिमम् फ्रिक्वेन्सी जुन हुन्छ नि, म्याक्सिमम् फ्रिक्वेन्सीवाला कम्पोनेन्ट, त्यसको फ्रिक्वेन्सीलाई मैले ओमेगा एम भनेको छु है।
ए त्यो बुझेँ म।
अनि यो जुन कन्टिन्युस सिग्नल छ, यो कन्टिन्युस सिग्नलमा तिमीले इम्पल्स ट्रेन रन गर्ने भनेर भनेको छु नि अघिदेखि मैले।
अँ अँ।
हो, यो इम्पल्स ट्रेनको जुन यो फ्रिक्वेन्सी हुन्छ नि इम्पल्स ट्रेनको, यो भनेको तिम्रो स्याम्पलिङ फ्रिक्वेन्सी हो क्या, ओमेगा एस हो। ओमेगा एसको value should be greater than 2 times omega m हुन्छ क्या हाम्रो यो कन्डिसन चाहिँ यो हो। तर इफ यो कन्डिसन मिट भएन भने, if it is not met, के अरे control Z Z not met रे, यो के गरी यो कन्डिसन मिट भएन भने तिम्रो एलिएसिङ आउँछ।
ए।
एलिएसिङ हुने भनेको के हो भन्दाखेरि तिम्रो एकछिन रुक, ओभरल्याप हुने भनेर भन्छ क्या। ओभरल्याप हुने भनेको कस्तो हुन्छ भन्दाखेरि तिम्रो अघि नै मैले एउटा त्यो फोरियर ट्रान्सफर्म गरेको थिएँ नि जिटीको फोरियर ट्रान्सफर्म गरेको भनेको जी अफ जे ओमेगा जुन थियो, यसको ग्राफ त यस्तो खालको थियो तिम्रो। इफ यो के गरी यो क्राइटेरिया मिट भएन भने चाहिँ यो ग्राफ नै एकअर्कामाथि ओभरल्याप भइदिन्छ क्या, यस्तो भइदिन्छ क्या। अनि यो केसमा त तिमीले रिकन्स्ट्रक्ट गर्न मिलेन नि त। हो, यो रिकन्स्ट्रक्ट गर्न मिलेन, अनि त्यही भएर यो कन्डिसनलाई चाहिँ एलिएसिङ भनेर भन्छ। यसको डेफिनेसनै भन्ने हो भने चाहिँ वेन होइन स्याम्पलिङ फ्रिक्वेन्सी, अब ओमेगा एस भनेर लेखाएको छु मैले, एफएसए लेखौँ होइन, when FS is lesser than 2 of FM, 2 times FM होइन, then there will be overlap होइन। अनि ओभरल्याप भएपछि तिम्रो हायर फ्रिक्वेन्सी चाहिँ लोवर फ्रिक्वेन्सी माथि ऊ भइदिन्छ क्या, सुपर इम्पोज जस्तो भइदिन्छ क्या।
ए।
अनि लोवर फ्रिक्वेन्सी माथि जुन त्यो ओभरल्याप भइदिन्छ, सुपर इम्पोज भइदिन्छ, त्यो भएपछि तिम्रो डेटा लस्ट हुन्छ। अनि यो भनेको तिम्रो एलिएसिङ हो। यो मैले अघि पठाएको पेपरमा मजाले राम्ररी लेखेको छ, एकचोटि हेर न।
ए ल ल।
ठिक छ, यसलाई फोल्ड ओभर एरर भनेर पनि भन्छ, यसलाई फोल्ड ओभर एरर पनि भन्छ यसलाई। ल यति नै हो एलिएसिङको होइन, योभन्दा बढी खासै छैन यसमा। नाइक्विस्ट रेट भनेर छ, नाइक्विस्ट रेट भनेको तिम्रो 2 अफ एफएस भनेको नाइक्विस्ट रेट भयो होइन। नाइक्विस्ट इन्टरभल भनेको तिम्रो त्यही यसलाई नै अब टाइम इन्टरभलमा चेन्ज गर्छौ, 1/2 एफएस भयो।
टु बेस।
यो भनेको नाइक्विस्ट इन्टरभल भयो, त्यो भनेको नाइक्विस्ट ऊ भइहाल्यो। एलिमिनेट गर्ने मेथड पनि लेखेको छु मैले अघिको पेपरमा छ, दुई तिनवटा मेथड छ, धेरै छैन, यस झ्यापै हेर्दै सकिहाल्छ। यति छ स्याम्पलिङ, धेरै ठुलो च्याप्टर छैन, यति नै हो।
यति गरेपछि क्वेसन गर्न सकिन्छ।
क्वेसन गर्न पास पेपर हेर, त्यसो झ्याप झ्याप, यो बाहेकको खासै छैन।
ल ल, सुन न, मलाई जुन आइडियल लो पास फिल्टर छ नि, त्यसको इम्पल्स रिस्पोन्स निकाल्न आउँछ, तर त्यसको के गर्ने, त्यसको ट्रान्सफर फङ्सन कसरी निकाल्ने?
ट्रान्सफर फङ्सन कसरी निकाल्ने? ट्रान्सफर फङ्सनबाटै सुरु गर्दैनौ र तिमीले उसलाई निकाल्दाखेरि आइडियल लो पास फिल्टर?
होइन होइन, मलाई त्यो भन्न खोजेको होइन, मलाई के भन्छ नि, आइडियल लो पास फिल्टरको ट्रान्सफर फङ्सन कसरी निकाल्ने?
पर्ख, आइडियल लो पास फिल्टरको तिमीले ट्रान्सफर फङ्सनबाटै सुरु गर्छौ जस्तो लाग्छ मलाई उ गर्दाखेरि चाहिँ। पर्ख है, ट्रान्सफर फङ्सन भन्दा पनि त्यो उबाट गर्छौ।
होइन, क्वेसनमा खोजिरहेको थिएँ कि एकचोटि।
पर्ख है, रुक रुक, मलाई आउन चाहिँ आउँछ तर म एकचोटि किताब पल्टाउँछु यो, किनभने सुरुमा त्यही त्यो रेक्ट्याङ्गुलर ऊ त हुन्छ होइन, रेक्ट्याङ्गुलर माथिको कट अफ गर्ने हो।
ल ल।
ट्रान्समिसनबाटै भयो होइन, ट्रान्समिसन डिस्क्रिटाइजेसन यो होइन, कता छ अब ट्रान्समिसन अफ सिग्नल्स भन्ने एउटा च्याप्टर थियो जस्तो लाग्छ मलाई। ओहो, ट्रान्समिसन सिग्नल 408। लु छ्या यार, यो किताब कस्तो रिस उठ्दो छ यार, यो जिजी सरको किताब। यहाँ रहेछ Fourier transform, energy transmission of signal. Ideal low pass filter होइन, आइडियल लो पास फिल्टरको केसमा कस्तो छ भन्दाखेरि रेस्पोन्स चाहिँ निकालेको छ। त्यो त सुरुमा नै तिमीले एक्स अफ, त्यही त सुरुमा नै तिमीले लाइक त्यो एच अफ ऊबाट सुरु गर्छौ क्या होइन र? लाइक लो पासको डिराइभ गर्दाखेरि त तिमीले कसरी पढायौ?
बुकमा मैले गरेको छु एकचोटि भर्खर।
त्यो आइडियल लो पासको फिल्टरको लागि तिमीले सुरुमा नै ट्रान्सफर फङ्सनबाटै सुरु गर्छौ जस्तो लाग्यो क्या मलाई। त्यही त।
एकचोटि हेर न के छ तिम्रोमा।
तिम्रो एकचोटि भन त, एच अफ ऊबाट सुरु गरेर होइन, एच अफ जे ओमेगाबाट सुरु गरेर होइन सुरुमै?
एकैछिन हेर्न देऊ।
हेर त।
मलाई त प्रिमले पठाएको थियो लो पास फिल्टरवाला, म त्यहीँ हेर्दै थिएँ।